को इन्टेन्सन चाहिँ फरक थियो। यो परियोजनाका लागि कमिसनको कुरा राखिएको उसको प्रस्ताव र त्यो जारी गरिसक्नु भएको छ। जिल्ला को क्षतिपूर्ति चाहिँ दोषीले दिने कुरा नै रह्यो। किन यस्तो हुन गयो भन्ने कुराको पछाडि चाहिँ हामी पनि यहाँहरूलाई प्रश्न होइन, हामीले नै खर्च गरेर त्यही व्यक्ति चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ पर्खाल तोड्नका लागि हतपत दुखी हुने मान्छे होइन। त्यही घरमा हामी बसेका छौँ, 12,000 महिनाको भाडा तिर्छौँ, त्यही मान्छे चाहिँ त्यहाँ डोजर लाउन उक्साइरहेको छ। यो मात्रै घटेको घटना होइन, यो कैयौँ दिनदेखिको प्रयास हो, सेटिङ पनि हो। जो जसले घटना घटाउनु हो उहाँहरू मात्रै दोषी हो।
एउटा दुखद समाचार सम्प्रेषण गर्नका निम्ति आज हामी चितवन आइपुगेका छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 15 मा भइरहेको निर्माण भइरहेको धुर्मुस सुन्तली फाउन्डेसनले संयोजन गरेर बनाइराखेको यो संरचना जो छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, यसका कम्पाउन्डलाई डोजर लगाएर तोड्ने काम भयो र यो अहिले संसारभर मिडियामा भाइरल भइरहेको र आम दर्शकमा पुगिराखेको छ। म यही विषयमा सीतारामजीसँग कुराकानी गर्नका निम्ति आज चितवन आइपुगेको छु। सीतारामजी, स्वागत छ एभरेस्ट टिभीमा।
धन्यवाद, नमस्ते।
जो दुखद घटना भयो, यो घटना भइसक्दा सबैभन्दा पहिले यो संरचनामा को आइपुगेको थियो यहाँ?
घटना भनेको अर्थ चाहिँ
जुन यो संरचना भत्काइयो, यो भत्किएको संरचना को निरीक्षण गर्न या यो भत्किसकेपछि सबैभन्दा पहिले यहाँ जस्तो स्थानीय निकाय या प्रहरी प्रशासन को पहिले आइपुगेको थियो, मैले यो सोध्न खोजेको छु।
हजुर, पहिला त अभियसली प्रहरी प्रशासन नै आयो, त्यो पछाडि चाहिँ वडाध्यक्षज्यू आउनुभयो, जनप्रतिनिधिज्यू आउनुभयो, त्यो पछाडि क्रमैसँग चाहिँ जिल्लाका सरकारवाला निकायका व्यक्तिहरू, राजनीतिक दलका प्रमुखहरू आउनुभयो।
भरतपुर महानगरपालिकाको मेयरको प्रतिक्रिया के छ, यो तपाईँले भेट कुराकानी भयो होला नि?
प्रतिक्रिया अत्यन्तै सकारात्मक छ। उहाँको मात्रै नभएर सबैजना दुखी हुनुहुन्छ। सिङ्गो जिल्ला नै स्तब्ध भएको अवस्था छ, जिल्लामै बनिरहेको हिसाबमा समग्र भन्नुपर्दाखेरि देशमा देशवासी सबै स्वदेशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी नै दुखी भएको अवस्था छ। किनभने यो एउटा सामाजिक मोडालिटीमा रङ्गशाला बन्दै थियो, सबैको रगत र पसिनाले बन्दै थियो। एउटा अराजक भिड आएर चाहिँ अनियन्त्रित हिसाबमा स्थानीय केही व्यक्तिहरूलाई चाहिँ उक्साएर भित्र गएर चाहिँ सिङ्गो एरिया कब्जा गर्ने हिसाबमा धाक धम्की सहित तस्बिर केही खिचेका तस्बिर पनि खेदी खेदी चाहिँ डिलिट गर्न लाएर चाहिँ जुन त्रासित हिसाबमा चाहिँ यहाँ घटना घटाइएको थियो र त्यतिखेर चाहिँ जो कोही यहाँ उपस्थित तत्काल भइरहँदा पनि र त्यसको प्रतिपादमा चाहिँ जो पनि उत्रिएको थियो भने यहाँ अर्को मानवीय घटना हुन्थ्यो, ताकि देशका जुनसुकै घटनाहरू हामी सम्झौँ। हामी चाहँदैनथ्यौँ त्यो घटना, त्यस्तो घटना चाहिँ दोहोरियोस् भनेर, होइन। त्यसले गर्दाखेरि हामी संयमित भएको कारणले नै संरचनाको क्षति भयो, अरू चाहिँ क्षति हुन पाएन।
वास्तवमा यो संरचना क्षति गर्न जो मानिसहरू संलग्न भए त्यो संलग्न मध्येका केही नाइकेहरूलाई प्रशासनले पक्राउ गरो भन्ने कुरा हामीले सुन्नमा आएका छौँ। के कारणले त्यो गरेको रहेछ तपाईँले सोध्नुभयो तिनलाई?
तिनीहरूलाई त मैले गएर चाहिँ सोधेको छैन, होइन। तर अघिल्ला मेरो त एक चरण जो नाइके थियो त्योसँग मैले दुईचोटि भेटेको रहेछु। एकचोटि यहाँ चितवनमा यो परियोजना गर्ने बेलामा हतारको बेलामा एकचोटि भेटेको र दोस्रो चाहिँ बाटोको विषयमा स्थानीयहरूसँगको छलफलको क्रममा भेटिएको भयो। त्यो पछाडि त अब मान्छे फरार थियो र हिजो राति मात्रै समातियो भन्ने चिज भयो। मैले गएर प्रत्यक्ष भेट्ने कुरै पनि भएन। जे गर्नुपर्ने हो प्रशासनले गर्ने हो।
प्रशासनले के भन्छ? प्रशासनले के भन्यो तपाईँलाई, किन यसो गरेको रहेछ? इन्भेस्टिगेसन त भइराखेको होला नि त। तपाईँलाई एउटा यो त आम चासोको विषय छ नि त।
अब यो सबै विषय चाहिँ अब प्रशासनले नै बोल्ने विषय भएको कारणले म यति चाहिँ बोल्न सक्छु, हामी कहाँमा घटना घटाइरहँदाखेरि, हाम्रो यो चिजमा चाहिँ यो घटना घटाइरहँदाखेरि उसको चाहिँ बाटोको इन्टेन्सन चाहिँ फरक थियो, बाटोको इस्यु फरक हो। उसको इन्टेन्सन एउटा मात्रै थियो कि यो परियोजनाका लागि कमिसनको कुरा, यो परियोजनाका लागि चाहिँ केही सामग्रीहरू चाहिँ हामीले उसबाट लिइदिनु पर्ने कुरा, र यो मलाई मात्र भनिएको चिज पनि होइन। हाम्रा कर्मचारी जो यहाँ अहोरात्र खटिन्छन्, जसको हामीले जिम्मेवारी दिएका छौँ, उहाँहरूलाई राखिएको उसको प्रस्ताव र त्यो प्रस्तावमा चाहिँ हामीले चाहिँ उसलाई चाहिँ त्यो कुरामा हामी जाने कुरै थिएन। हामी यहाँ कुनै कमिसन चाहिँ को खेती गर्न, भ्रष्टाचार गर्न आएको होइनौँ नि। हाम्रो यो एउटा यस्तो परियोजना हो जहाँ कमिसन छैन, जहाँ भ्रष्टाचार छैन, होइन। यति निस्वार्थ भावनाले गरिएको चिजमा चाहिँ त्यस्तो त्यस्तो प्रस्ताव हामीलाई स्वीकार्य नै थिएन।
र त्यसको हामी पटक पटक प्रतिवाद पनि गरिरहेका थियौँ र त्यसलाई हामीले सामान्य हिसाबमा किन लिएका थियौँ भने देशैभरि यस्तो घटना घटिरहेकै छ, बस्ती बनाउँदा पनि यस प्रकारका धाक धम्की त्रास हामीलाई हुन्थ्यो, तर हामी निडर भएर लडेर पब्लिकको माया छ श्रद्धा छ भनेर अगाडि बढेका थियौँ र यो पनि एक बिन्दुमा ठेगानमा लाग्छ भन्ने अवस्थामै थियौँ। उसले त्यो चिजमा हामीले चाहिँ उसलाई चाहिँ पन्छ्याइरहेको अवस्थामा केही गर्दा पनि केही सिप नलागेर यहाँ चाहिँ हालिमाली नहुने देखेपछि अनि स्थानीयलाई के इस्यु चर्काउँदाखेरि चाहिँ भोलिका दिनमा चाहिँ यहाँ मेरो हालिमाली हुनसक्छ त, ठेक्काका प्रक्रिया होलान्, दुनियाँ चिज होलान् भन्ने हिसाबमा स्थानीयलाई उकासेर चाहिँ यो बाटोको इस्यु गरेर उसले त्यसरी घटना घटायो। म यति चाहिँ तपाईँलाई भन्न सक्छु। त्योदेखि बाहेक न मेरो दोहोरो संवादै छ अहिले चाहिँ यो घटना घटेपछि उसँग त्यो सबै चिज प्रशासनले नै बोल्ने कुरा हो।
जस्तो धम्क्याइयो, धाक धम्की छ भन्ने, अलिकति सुरक्षामा थ्रेट गरिएको छ भन्ने खालको कुरा पनि तपाईँले कता कता जोडिराख्नु भएको छ। के छ त अहिले त्यो तपाईँलाई धाक धम्की दिनेहरू या शान्ति सुरक्षाको स्थिति के छ यहाँ?
शान्ति सुरक्षाको स्थिति अहिले भन्नुपर्दाखेरि
किनभने तपाईँको सुरक्षाको लागि आम मानिसहरू संवेदनशील बनेका छन्।
हजुर अहिले भर्खरै म यहाँ तपाईँसँग यहाँ बोलिरहँदा म अहिले त्यही सर्वदलीय बैठकबाटै आएको हो।
त्यसो भएको हुनाले यो तपाईँले भनिदिनु पर्यो।
सम्पूर्ण दलले विज्ञप्ति पनि जारी गरिसक्नु भएको छ। जिल्ला को सवालमा चाहिँ प्रमुख जिल्ला अधिकारीले सबै चाहिँ हदैसम्मको कारवाही पनि गर्ने भन्ने हिसाबमा उहाँले प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। राजनीतिक दलले पनि प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ। ऊ कुनै दलमा आबद्ध थियो, दलले पनि निलम्बन गरिसकेको अवस्था छ। घटनाका दोषीहरूलाई सबैलाई कारवाही गर्ने भनेर चाहिँ प्रतिबद्धता आइसकेको छ र त्यो सामूहिक प्रतिबद्धता आइसकेपछि म पनि त्यो मिटिङमा सहभागी भएको हिसाबमा म त्यहीँबाट यहाँ आइरहँदाखेरि अब सुरक्षाको स्थिति सामान्य हुँदै गएको छ, हुँदै जानेछ भन्ने कुरामा र त्यो वातावरण देखिनेछ भन्ने कुरामा म पनि आशावादी छु।
जस्तो यो आम मानिसहरूले पसिना बगाएर पठाएको पैसा जो पवित्र उद्देश्यले यो संरचना बनोस्, अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बनोस् भन्ने भावनाले नेपालीहरूले पैसा पठाएर यो बनिराखेको छ, यसमा त्यसमाथि डोजर लगाइएको छ। अब के गर्दा न्याय हुन्छ भन्ने पनि त त्यो पाटो छ नि त।
न्याय त अब सम्पूर्ण क्षतिपूर्ति चाहिँ दोषीले दिने कुरा नै रह्यो होइन।
हजुर
उसले आम माफी माग्नुपर्छ, हामीसँग होइन। ती मान्छे जसको पसिना यहाँ छ, जसले आज चाहिँ विदेशी भूमिमा रगत पसिना बगाउनु भएको छ, उहाँहरूको कमाइको केही हिस्सा आफ्नो घरमा नपठाएर आफ्नो सन्तानको पीडाभन्दा ठुलो चाहिँ देशको पीडा चाहिँ देशमा बन्ने संरचनालाई चाहिँ सहयोग गर्नुपर्छ भनेर पठाएको चिजमा डोजर लागेछ होइन। त्यसले गर्दाखेरि अब प्रशासनले अथवा कानुनले जे जे चाहिँ उसलाई सजाय दिलाउने हो त्यो सबै दिलाउने चाहिँ प्रतिबद्धता जिल्लाबाट आएको हुनाले र हामीले त्यही माग गरेका छौँ। स्थानीयहरूले पनि अब हामीलाई लिखितम प्रतिबद्धता दिनु पर्यो होइन। हरेक घरले भोलिका दिनमा चाहिँ यसलाई चाहिँ साथ सहयोग गर्ने हिसाबमा राजनीतिक दलले त प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र सुरक्षाको ग्यारेन्टी हुनु पर्यो भन्ने हामीले राज्यसँग माग गरेका छौँ र त्यो चाहिँ देखिने हिसाबमा चाहिँ यहाँ सुरक्षा चाहिँ टोली खटाउने भन्ने हिसाबमा चाहिँ आजैका दिनबाट चाहिँ अगाडि बढाउने भनेर चाहिँ भन्नुभएको छ।
सीतारामजी, जस्तो हामीले एउटा अनौठो कुरा यहाँ आएपछि थाहा पायौँ, जो यो फाउन्डेसनको कार्यालय अस्थायी कार्यालय यहाँ राखेर यो संरचना बनिराखेको छ, यो कार्यालय राखिएका घरका घरबेटी नै पनि यो काममा संलग्न हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ।
हो, यो यथार्थ हो।
किन यस्तो हुन गयो?
यो किन यस्तो हुन गयो भन्ने कुराको पछाडि चाहिँ हामी पनि यहाँहरूलाई प्रश्न गर्दैछौँ कि किन यसरी अराजकता भइरहेछ देशमा। जसको घरमा हामी बसिरहेछौँ, अहिले हाम्रो अफिस छ, यहीँ बस्छौँ पनि हामी होइन। माथि योदेखि माथिको संरचना हामीले थपेको संरचना हो होइन, कम्पाउन्ड घेरेर सुरक्षित बनाएको छ होइन।
थपेर यो फाउन्डेसनले बनाएको संरचना हो भन्ने। हजुर,
रङरोगनदेखि लिएर यो सबै जति देख्नुहुन्छ यो हामीले नै खर्चेका हौँ होइन, हामीले नै खर्च गरेर यो गरिएको हो। र त्यही व्यक्ति चाहिँ त्यहाँ चाहिँ गएर चाहिँ पर्खाल तोड्नका लागि यो विकासको कामको चाहिँ मा चाहिँ बाधक बनेर चाहिँ सबैलाई उकासेर जान्छ भनेदेखि देश कहाँ छ र हामी कहाँ छौँ? मूलभूत कुरा त हामीले अब मनस्थिति चेन्ज गर्ने हो कि होइन, हामीलाई विकास चाहिएको हो कि होइन, हामी चाहिँ कुन दुनियाँमा छौँ अहिले, हाम्रो सोच के छ, हाम्रो प्रविधि के छ भन्ने कुरा लाग्छ। र जब म हतपत दुखी हुने मान्छे होइन, म योभन्दा धेरै ठुला ठुला घटनाहरू सहेर देखिने घटना घटेनन् होला, तर अदृश्य हिसाबमा यस्ता प्रकारका धाक धम्कीदेखि लिएर सबै चिजको सामना गरेर 3 महिनाभित्रमा एउटा गाउँ बनाएर आइरहँदाखेरि म कहीँ पनि विचलित भएको थिएन होला। कैयौँ त्यस्ता दिनहरू थिए जहाँ आफै कतिचोटि असुरक्षित भएको महसुस हुँदाहुँदै पनि त्यो पार लाउँदै यहाँ आउँदाखेरि यहाँ जब चाहिँ यही घरमा हामी बसेका छौँ, 12,000 महिनाको भाडा तिर्छौँ, त्यही मान्छे चाहिँ त्यहाँ डोजर लाउन उक्साइरहेको छ होइन। जो हामीले आफ्नै अगाडि देखेका मान्छेहरू थिए, जसले हामीलाई श्रद्धा गरिरहेको थिए, हरेक दिन त्यहीँ सघाउन चाहिँ लागि परिरहेको मान्छे पनि त्यहाँ भत्काउनलाई पुगिरहेको छ। भनेपछि अब प्रश्न मेरो पनि यही हो कि हामी कहाँ छौँ, हाम्रो सोच किन परिवर्तन हुँदैन, हामी किन सकारात्मक बन्न सक्दैनौँ होइन?
जुन यो घरवाला जो भनिएको छ त्यो संरचनाहरू यो फाउन्डेसनले नै बनाएर अफिस कार्यालय सञ्चालन गरेको भन्ने कुरा आइराख्दाखेरि कुनै खालको त्यस्तो सम्झौता त गरिएको होला नि निश्चित।
सम्झौता पहिले गरिएको छ,
कति वर्षको लागि यो सम्झौता गरिएको?
यो 3 वर्षको लागि गरेको छ।
अब धेरैवटा विषयहरू अरू पनि हामीले यहाँ आइपुग्दाखेरि थाहा पाएका छौँ, जस्तो तपाईँको बसाइको कुरा, तपाईँको खानपिनका कुरा, किनभने हामी यो संवेदनशील ढङ्गले दर्शकहरूमा यो पुर्याउन चाहेका छौँ। ती विषयहरूमा पनि चाहिँ केही विषयहरू हामीसँग आएका जोडिएका छन्। जहाँ तपाईँ खाने बस्ने गरिराख्नु भएको छ, त्यहाँ खाने बस्ने गरिएकोमा पनि असन्तुष्टिहरू भए छन् भन्ने साना सानादेखि लिएर ठुला ठुला खालको सबै अवस्था परिस्थितिहरू हामीले यहाँ देख्यौँ। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, स्वाभाविक रूपमा त्यस खालका कुराहरू थिएनन् भने यो घटना घट्दै घट्दैन थियो नि, त्यही कारणको ऊर्जा न हो यो होइन। म त अब अहिले आएर के भन्दाखेरि अब मेजर कुरा के भन्दा यो आजका हिजो मात्रै घटेको घटना होइन, यो कैयौँ दिनदेखिको प्रयास हो, सेटिङ पनि हो। के भन्दाखेरि चाहिँ के गर्दाखेरि चाहिँ आफ्नो स्वार्थ परिपूर्ति हुन्छ, त्यो स्वार्थ परिपूर्ति गर्ने हिसाबमा एउटा व्यक्तिको संरचनामा यो घटना चाहिँ घटेको छ। त्यसैले यी चिजहरू जुन चिजहरू हिजोका दिनमा हामीले यो सार्वजनिक गर्नका लागि यो सामान्य हिसाबमै सोचेका थियौँ होइन, अहिले तपाईँहरूले जहाँ बुझ्नुभयो बुझेका चिजहरू यी सबै चिज यथार्थ हुन्, तर यी चिजहरू अब साम्य हुन्छन्।
जस्तो समग्र स्थानीयहरूको नाम जोडिएको छ, केही सीमित मान्छेहरूले बदमासी गरे तर समग्र स्थानीय मानिसहरूले त्यसो गरे, 16 नम्बर वार्डका मानिसहरूले त्यसो गरे भन्ने खालको सन्देश चाहिँ आइराखेको छ।
समग्र यस्तो छ। म फेरि यहाँहरूलाई के अनुरोध पनि गर्न चाहन्छु र प्रश्न पार्न चाहन्छु भने हामीले पनि केही सीमित अराजक भिडको कारणले र केही स्थानीयलाई उकासेर भनेका छौँ, सबैको यसमा संलग्नता छँदै पनि छैन, धेरै निर्दोष हुनुहुन्छ, जो जसले घटना घटाउनु भयो उहाँहरू मात्रै दोषी हो र सबैलाई मुछ्न पनि मिल्दैन।
यसमा अलिकति क्लियर गरिदिनु न। मिल्दैन।
र यसलाई चाहिँ ठुलो अब यसलाई चाहिँ होइन यो ऊ यतातिर भनेर गइयो भनेदेखि यो परियोजना बनाउनलाई पनि गाह्रो हुँदै जान्छ। हामी चाहन्छौँ, हामी संयमित तरिकाले अगाडि बढेका छौँ, बनाउने व्यक्तिको तर्फबाट र राज्यलाई पनि ध्यानाकर्षण गराइसकेका छौँ र यो चिज साम्य हुँदै गएको छ। अब भोलिबाट हामीले कामै सुचारू गर्ने भनेर प्रतिबद्धता व्यक्त गरेर जिल्लाबाट आइ पनि सकेका छौँ र त्यही अनुसार चाहिँ हामी कामलाई पनि अगाडि बढाउँछौँ होइन। त्यसैले जो जो कन्फ्युजमा हुनुहुन्छ, केही व्यक्तिहरूको संलग्नता हो स्थानीय हिसाबमा पनि, र अराजक भिड थियो जसको जो मान्छे समाति पनि सकेको छ, अब कानुनले जे कारवाही गर्ने गर्छ पनि, किनभने यहाँ सबैको पसिना जोडिएको छ र म एउटा प्रतिनिधि पात्र हुँ, एउटा जनताको तर्फबाट, एउटा नागरिकको तर्फबाट एउटा नेतृत्व गर्ने जुन एउटा प्रतिनिधि पात्र हुँ र म सबैलाई संयमित भइदिन पनि अनुरोध गर्न चाहन्छु। र यो रङ्गशाला बन्नुपर्छ र बनाउनका लागि अब चाहिँ सबैजना सहयोगी बन्नु पर्यो। यो घटना त घटिसक्यो, अब यो वातावरण एउटा सहज बन्दै गर भोलिका दिनमा हेरेर विश्लेषण गरेर घटनाको बारेमा चाहिँ समीक्षा गरेर त रङ्गशाला बन्दैन नि त। रङ्गशाला बन्नलाई त पैसै चाहियो, पैसाका लागि सरकारलाई पनि अपिल हो मेरो, पैसाका लागि सबै समुदाय जसले यो परियोजनालाई अपनत्व ग्रहण गर्नुभएको छ अझ सक्रिय भएर अगाडि बढ्न आग्रह अनुरोध पनि हो मेरो।
धन्यवाद सीतारामजी, समग्र विषयहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद,
आदरणीय दर्शकवृन्द, हामीले पछिल्लो समय चितवनमा यो घटेको घटनाको जस्ताको तस्तै सम्प्रेषण गर्न र यथार्थ सम्प्रेषण गर्नका निम्ति सीतारामजीसँग संवादमा जोडेका थियौँ। वास्तवमा एउटा दुःखद घटना भएको छ, यसको हामी निन्दा गर्छौँ र यसमा संलग्न दोषीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ र यो रङ्गशाला बन्नुपर्छ र यो राष्ट्रिय गौरवको आयोजना बन्ने कुरामा सबैको साथ समर्थन रहनुपर्छ भन्ने आवाज पनि हामी बुलन्द गर्न चाहन्छौँ। समय दिनुभयो, यहाँलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।